Guys, welcome back to my channel Sima vlog है। अनि आज चाहिँ म चाहिँ यस्तो सुन काण्ड लिएर आउँदैछु है साथीहरू है। सुन काण्ड चाहिँ पहिला चाहिँ अब राम्रो पनि छ, नराम्रो पनि छ है। अनि सबैभन्दा एकदम दुखद पनि छ है। दुखद खबर पहिला म सुनाउँछु। एकजना बुढी आमा जो यात्रा गरिरहनु भएको थियो, यात्रा गर्ने क्रममा चाहिँ उहाँको सुन चोरी भएको छ। केही अजनबी मान्छेहरू चाहिँ स्कुटरमा आएर चाहिँ सायद एकजना कि दुईजना कति थिए होइन सङ्ख्यामा, अनि तिनीहरूले चाहिँ एउटा बुढी आमाको चाहिँ सुन चाहिँ त्यो स्कुटर स्पिडमा ल्याएर चाहिँ सुन त्यो कानको सुनै यस्तो तानेर कानै चुडाएर चाहिँ अनि त्यसरी सुन चोरी भएको खबरहरू तपाईँले सुन्नु भएको छ होला होइन। यस्तो चाहिँ हुने चाहिँ किन भन्दाखेरि बुढी बुढी हजुरबा हजुरआमाहरूको पालामा त त्यतिखेर चाहिँ ओरिजिनल सुन पाइन्थ्यो कि। अहिले चाहिँ के छ भन्दाखेरि भित्र चाँदीले रडमा अनि बाहिरबाट सुन जलप गरिएको हुन्छ नि त होइन। त्यति ओरिजिनल हुँदैन अहिलेको सुन होइन। तर पहिला पहिलाको सुनहरू चाहिँ एकदम ओरिजिनल हुने कारणले गर्दाखेरि चाहिँ अहिलेहरू चाहिँ चोरहरू चाहिँ एकदम चाहिँ बाठा भइसकेका छन् होइन। त्यही भएर अनि बुढी बुढी मान्छे जो छ अनि अलिकति भन्नाले अलिकति हात भन्नाले के अब त्यति के भन्ने कि अलिकति अशक्त टाइपको, अलि धेरै हिँड्न नसक्ने, अलिकति बाठो टाठो नभएको हजुरबा हजुरआमाहरूले लाउनुहुन्छ नि। हजुरबाहरूले त त्यति लाउनुहुन्न, कसै कसैले मुन्द्रा लाएको चाहिँ देखेको छु हजुरबाहरूले चाहिँ होइन। तर स्पेसल्ली हजुरआमाहरूले चाहिँ पहिला पहिला जमानामा जोडिएको प्योर सुन लाउनुहुन्छ होइन। त्यही कारणले गर्दा चाहिँ धेरै चोरी भएको केस छ। म यो भिडियोमा तपाईँहरूलाई के कुरा जानकारी दिन लागेँ भन्दाखेरि चाहिँ तपाईँको हजुरबा हजुरआमा जसले पनि होइन पहिला पहिलाको मान्छेहरूले चाहिँ सुन लाउनु भएको छ भने चाहिँ प्लिज यात्रा गर्दै हुनुहुन्छ भने प्लिज सुन लाएर नपठाउनु होला, चोरी हुने सम्भावना छ है। अहिले यो पछिल्लो समय आन्दोलन पछिको यो घटनापछि होइन सबै कैदीहरूलाई भगाइयो नि त होइन। भगाएपछि चाहिँ एकदम यहाँनिर चाहिँ मान्छे मार्ने, रेप होइन, हत्या गर्ने, चोरी गर्ने, लुटपाट गर्ने, पिट्ने त्यस्तो भइरहेको छ है। त्यही भएर बुढी आमाहरू बुढा बाहरूलाई चाहिँ सकेसम्म चाहिँ घरबाट बाहिर निकाल्नुभन्दा अगाडि चाहिँ एकदम सोच्नु होला है। अनि हजुरआमाहरूले पनि मेरो भ्लग हेरिरहनु भएको छ भने पनि एकदम सोचेर बुझेर मात्र बाहिर निस्किनु होला आमाहरू है। अनि या तपाईँहरू यदि लामो यात्रामा हिँड्दै हुनुहुन्छ भने कृपया तपाईँहरू सुन नलाइकन हिँड्नु होला। एकजना आमा जो हुनुहुन्छ है, यात्रा गर्ने क्रममा सुन चोरी भएको छ। त्यही भएर अहिलेको समयमा सुन चोरी हुने भनेको एकदम सामान्य जस्तै भएको छ होइन। तर हामीले नै ध्यान दिनुपर्छ है जसम्म लाग्छ। सुन चोरी यस्तो मान्छेको हुनुपर्छ कि साथीहरू जसले चाहिँ देखावा गर्छ कि होइन। बिचरा त्यो देखाउ भन्नाले कि जो मान्छे अलिकति अब देखावा पनि गर्दैन अनि बुढी बुढी आमाहरूलाई त त्यस्तो वास्ता हुँदैन नि त होइन। अनि उनीहरू त आफ्नै तालमा हुन्छ नि त होइन। जो जो मान्छे चाहिँ एकदम देखाउने कि मेरो यति तोला सुन छ उति तोला सुन छ हो, त्यस्ता मान्छेहरूले चाहिँ त्यस्ता मान्छेहरूको चाहिँ सुन चोरी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। यो सोसल मिडियामा चाहिँ पछिल्लो समय चाहिँ मेरो यति तोला सुन छ, मेरो उति तोला सुन छ भन्ने देखाउने ट्रेन्ड चलेको थियो है। त्यसमा कति सोसल मिडियामा चाहिँ यो क्रिएटरहरूले चाहिँ त्यसरी हालेको भिडियोहरू छ है। म यो चोरहरूले पनि भिडियो हेर्नुहुन्छ भने होइन, सुन चोर्नु छ भने त्यस्ता त्यो देखावा गर्ने मान्छेहरूको गएर चाहिँ चोरिदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि बिचरा सोझा साझा जनताको लुटेर के गर्छ होइन, त्यो मेरो यति तोला सुन छ भनेर देखाउने चाहिँ प्रष्टसँग देखाउनेलाई चाहिँ त्यस्ताको गएर चाहिँ चोरी गरिदिनु होला है। बिचरा सोझा सोझालाई चाहिँ लुटपाट नगर्नु होला है। जो चाहिँ अलिकति के भन्छ अरे आफ्नो चाहिँ एकदम भन्छ नि एकदम धनाढ्य पल्टिनको लागि चाहिँ त्यस्तो गरिरहेछन्, जसले चाहिँ एकदम देखावा गरिरहेछन् होइन। अब हामीलाई त देखावा गर्न त आउँदैन किनभने हामीसँग छँदा पनि छैन, जसकोसँग छ है। म यस्तो भन्छु कि होइन सबैलाई तपाईँ देखाउँदै नदेखाउनुहोस् भन्न मैले खोजेको होइन होइन। मेरो कुनै हक अधिकार छैन त्यसमा, तपाईँको सुन तपाईँको पैसा मेरो कुनै पनि अधिकार छैन होइन। तर सोसल मिडियामा हरेक कुरा देखाउनुपर्छ भन्ने कुरा लाग्दैन क्या मलाई है। तपाईँको सुन छ तपाईँसँग, तपाईँ धनी हुनुहुन्छ, सुन छ तपाईँसँग, सबै कुरा छ, ठिक छ होइन, तर हरेक कुराको पनि एउटा लिमिटेसन हुन्छ कि है। त्यही भएर तपाईँसँग छ भने प्लिज आफूसँग प्राइभेट राख्नुहोस् के, त्यही भन्छु कि म। तपाईँसँग एक ल मानौँ कि तपाईँसँग एक तोला सुन छ भने पनि तपाईँले होइन, किन तपाईँले भन्नु पऱ्यो अरे होइन, तपाईँ एक तोला सुन छ भनेर अगाडि मिडियामा देखाउने त होइन नि त होइन, सोसल मिडियामा देखाउने त होइन नि त होइन। त्यही भएर छ भने पनि लुकाएर राख्नुहोस्, छैन भने पनि के भन्छ अरे ढुक्क भएर बस्नुहोस्। यदि लगाउँदै हुनुहुन्छ भने पनि लगाउनुहोस्, त्यसमा केही आपत्तिजनक छैन। तर मेरो यति छ भनेर चाहिँ छाती फुलाएर, चाक फुलाएर, मुजी फुलाएर चाहिँ यसरी चाहिँ सोसल मिडियामा देखाउने काम चाहिँ नगरौँ। हो, यस्तै कारणले गर्दाखेरि चाहिँ यो सोसल मिडियामा चाक फुलाएर, मुजी फुलाएर सुन देखाउने भएको कारणले गर्दाखेरि चाहिँ धेरै सुन चोरी हुने सम्भावना धेरै बढेको छ कि। अब के हुन्छ भन्दाखेरि सोसल मिडियामा पछिल्लो समय पनि एकजना अभिनेत्री जो हुनुहुन्छ घरको चाबी आफ्नो देखाउनु भएको थियो। अब त्यसपछि चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ के भयो भनेर होइन, सुन चोरी भयो, कति के के भयो होइन। त्यही भएर आफ्नो घरमा जे छ जस्तो छ त्यो चाहिँ प्लिज सबै खुलस्त पारेर नदेखाउनु होला भन्न चाहन्छु, म त्यही भन्न चाहन्छु है। अनि प्लिज आफ्नो हजुरबा हजुरआमाहरूलाई चाहिँ एकदम सुरक्षितसँग राख्नु होला। अनि पछिल्लो समय म यही भिडियोमा भन्न चाहेँ, पछिल्लो समयमा चाहिँ एकजना यो भारतमा चाहिँ एकजना बाबुको चाहिँ किडनी निकालिएको थियो, उहाँ पनि नेपालीको बच्चा रहेछ है। त्यही भएर आफ्नो बच्चाहरूलाई पनि एकदम केयर गर्नु होला, बाहिर कता जाँदैछ, के गर्दैछ, कस्तो गर्दैछ त्यो चाहिँ एकदम ध्यान दिनु होला है। त्यही भएर अजनबीले दिएको खानेकुराहरू चाहिँ खान नदिनु होला है। स्पेसल्ली मेरो भ्लगहरू चाहिँ अब बुढा बच्चा होइन, कति देश विदेशदेखिबाट पनि हेर्नुहुन्छ, सबैलाई चाहिँ एकदम हार्दिक नमस्ते भन्न चाहन्छु है। मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यो चाहिँ जानकारी मूलक भिडियो हो है, स्पेसल्ली हजुरबा हजुरआमाको लागि भनेर बनाइएको भिडियो र यो यस्ता मान्छेहरूलाई चाहिँ बनाएको हो कि अब मैले फेरि यहाँनिर फेरि अब मैले अब जस्तै यो सुन देखाउनेको कुरामा कुरा गरौँ भने नि फेरि अब जस्तै अब जसले जसले देखाएको छ नि होइन, फेरि उसले के सोच्छ कि अब सीमाले चाहिँ मेरो बारेमा बोल्यो भन्ने फेरि यहाँ फेरि चम्किँदै आउला न होइन। एउटा कुरा मैले कसैलाई पनि के भन्छ पोइन्ट आउट गरेर चाहिँ ए यसले देखाएको हो भनेर चाहिँ भनेको छैन। यताका चाहिँ सुन देखाउने ट्रेन्डिङ धेरै चलेको थियो, त्यो पोइन्टिङ गर्ने हो भने धेरै क्रिएटर छ, नेपाली, इन्डियन, पाकिस्तानी, अनि के भन्छ अरे, अनि त्यो सुन सुन लाउने, अनि के अरे त्यो इन्डियाको त्यो के भन्छ कि पहाडी, पहाडीहरूको पनि एकदम पहाडी उतातिरको पहाडीहरूले झन् कति धेरै धेरै सुन देखाउने ट्रेन्ड थियो नि त एकचोटि होइन। त्यही भएर त्यस्तो ट्रेन्डिङ एकताका चलेको भएर तपाईँले जति देखाउनु भयो देखाउनु भयो, आफ्नो प्राइभेसी राख्नु होला। यदि प्राइभेसी राख्नुहुन्न अब देखाउने हो भने ल चोरजी मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज उहाँको घरमा गएर लुटपाट गरिदिनु होला अनि सुन सुन चोरेर भागिदिनु होला भन्न चाहन्छु। बाई।